दर्शकवृन्द, यतिखेर हामी पोखरा महानगरपालिकामा आइपुगेका छौँ। पोखरा महानगरपालिकाका नगर प्रहरी निरीक्षक जो यहाँ हामीसँग हुनुहुन्छ पुरुषोत्तम थापासित हामी केही कुराहरू पृथ्वी चोकमा भएका केही त्यस्ता कुराहरूको बारेमा छलफल गर्दैछौँ। आज तपाईँहरू बिचमा यो भिडियो लिएर उपस्थित भएका छौँ। जुन कुरा तपाईँहरूलाई हामीले योभन्दा अगाडि देखाइसक्यौँ, त्यहाँनिर भएको घटना आज कसरी भएको थियो, के भएको थियो र खास भएको चाहिँ के हो भन्ने कुरा चाहिँ तपाईँहरू बिचमा यी हामीले यो भिडियो लिएर उपस्थित भएका छौँ। पुरुषोत्तम सर, नमस्ते।
नमस्ते।
खास के भयो यस्तो पृथ्वी चोकमा? खास
आज हामी जलकुम्बी चाहिँ बिहान हामी 7 बजे जलकुम्बी अभियान थियो लेक साइडको खपन्जीमा, त्यो अभियानहरू सकेर अब फर्किने क्रममा त्यहाँ अस्तव्यस्त भएको स्थिति थियो। पृथ्वी चोकमा अस्तव्यस्त भएको स्थिति थियो। त्यसलाई अब हामीले अब नबस्नुहोस्, अब यसरी बस्नु मिल्दैन भनेर अनुरोध गर्ने क्रममा एक दुईजनालाई कारवाही पनि गर्ने क्रममा कारवाही गर्ने सिलसिलामा पब्लिकहरूले नै हामीमाथि जाइलागेर पब्लिकहरूले नै हाम्रा नगर प्रहरीहरूमाथि जाइलागेर कुटपिट गरेर।
उनीहरू व्यापारी हुन्?
होइन, एक दुईजना व्यापारी पनि छन्, फुटपाती पोके व्यापारीहरू छन् भने अरू धेरै मात्रामा पब्लिकहरू भएर पब्लिकहरूले नै हाम्रो साथीहरूलाई कुटपिट गरेको अवस्था।
तर बाहिर जसरी छोटो छोटो भिडियोहरू आइरहेछ, नगर प्रहरीले लछार पछार गर्यो भन्ने, त्यस्तो होइन।
होइन, त्यस्तो होइन। अहिले यो एडिट गरेर बाहिर भिडियो निकालेको हो भने अहिले समग्रमा तपाईँहरूले पनि भिडियो हेर्न सक्नुहुन्छ। पहिला उनीहरूले नै हाम्रो साथीहरूलाई, पब्लिकहरूले नै हाम्रो साथीहरूमाथि हातपात गरेर पिटेको अवस्था छ। त्यसपछि हाम्रो आफ्नो सुरक्षा आफूलाई बचाउनको लागि अनि हाम्रो साथीहरूले आफ्नो सुरक्षा त गर्नु पऱ्यो, ज्यानको सुरक्षा त गर्नु पऱ्यो। त्यही अवस्थामा भिडन्त भएको र त्यही अवस्थामा नेपाल प्रहरीलाई पनि हामीले सम्पर्क गरेर बोलाएर हाम्रो गाडीलाई पनि क्षति गर्ने स्थिति सिर्जना भएको, गाडी नै त्यहाँबाट निकाल्न नदिने र गाडीलाई नै अब तोडफोड गर्ने, हाम्रो गाडी पनि क्षति भएको छ। हाम्रो 5जना नगर प्रहरी, 3जना, 2जना महिला प्रहरीहरूलाई पनि चोटपटकहरू भएको अवस्था छ भने अर्को हाम्रो गाडीको पनि क्षति भएको र गाडीलाई पनि पेट्रोल हालेर खनाउने र पेट्रोल हालेर क्षति गर्ने, आगो लगाउने भन्ने स्थिति पनि सिर्जना भएको हुनाले त्यसलाई साम्य गराएर हामीले गाडीलाई निकाल्यौँ र हामीले अहिले जिल्ला अब वडा प्रहरी कार्यालय बैदाममा पनि जाहेर दिएको छौँ। वडा प्रहरी कार्यालयले उहाँहरूलाई कारवाही गर्छ।
किन यस्तो भइरहेछ बारम्बार पृथ्वी चोकमा चाहिँ? जुन पृथ्वी चोक यति अस्तव्यस्त छ, पोके व्यापारीहरूले हिँडिरहेका बटुवाहरूलाई पनि कुटेको, उनीहरूको कुर्ता च्यातिदिएको, यस्ता कैयौँ घटनाहरू त्यहाँ दोहोरिरहेको छ, भइरहेको छ र आज नगर प्रहरीमाथि नै व्यापारीहरू जाइलागे। यसलाई नियन्त्रण नियमन गर्नका लागि तपाईँहरूको भूमिका चाहिँ अलि नपुगेको हो कि के भन्नुहुन्छ यो विषय?
होइन, अब यसलाई नियन्त्रण त हामीले पहिलाको भन्दा धेरै मात्रामा नियन्त्रणै गरेका छौँ। पहिला उहाँहरू खुल्लेआम रूपमा बाटोमै बसेर ढोकामै राखेर व्यापार गर्नुहुन्थ्यो भने अहिले अब पोका पोकामा पसलहरूबाटै सबै सामानहरू कुनै पनि पसलहरूमा राख्ने र पोका पोकामा ल्याएर अनि त्यो सामानहरू बिक्री भइसकेपछि अब व्यापारीहरूले भिडाउने, अस्ति पनि हजुरले नै कुरा उठाउनुभयो, पब्लिकलाई सामान बिक्री गर्ने क्रममा पब्लिकले मैले यो सामान लान्न भन्दा पनि उहाँले जबरजस्ती भिडाउने अनि मनपरी तरिकाले पब्लिकहरूलाई गाली गर्ने र पब्लिकहरूमाथि नै जाइलाएर पब्लिकलाई नै पब्लिककै कपडा च्यातेको अवस्था पनि थियो र ती पब्लिकको कपडा च्यातिसकेपछि हामी दुवै पक्षलाई बैदाम प्रहरी कार्यालयमा लगेर आवश्यक कारवाही बैदाम प्रहरी कार्यालयबाट भएर छोडेको अवस्था पनि हो। पहिलाको भन्दा हामीले धेरै नै फुटपाथहरूलाई कन्ट्रोल पनि गरिसकेका छौँ भने अझ पनि हामी अब हाम्रो जनशक्ति पनि बढी नै छ, अझ पनि हामी यसलाई निर्मूलै पार्छौँ। अब फुटपाथ भनेको नितान्त पैदल यात्रीहरूको लागि आवतजावत गर्नको लागि नै भएको हो, त्यो व्यापार गर्ने ठाउँ होइन। फुटपाथ भनेको पैदल यात्री आवतजावत गर्नको लागि बनाएको स्थान भएको हुनाले त्यहाँ कुनै पनि प्रयोजनको व्यापार गरेर बाटो डिस्टर्ब गर्न मिल्दैन। त्यही कारणलाई त्यही मध्यनजर राखेर हामीले सबै फुटपाथहरू क्लियरै गरेको अवस्था छ। अहिले पोखरामा धेरै मात्रामा फुटपाथहरू कन्ट्रोल भएको अवस्था पनि छ।
तपाईँहरूलाई स्थानीय जो बटुवाहरू हुनुहुन्छ, बाटो हिँड्नुहुन्छ, गाडीमा हिँड्नुहुन्छ, गाडीमा हिँड्ने मानिसहरूको गुनासो आउँछ यी व्यापारीहरूले हामीलाई यसो यसो गरिरहेछन् भन्ने?
गुनासो आउँछ, हामीलाई धेरै गुनासो आउँछ। पब्लिकहरू जस्तै सटरमा व्यापार गर्ने व्यवसायीहरूलाई पनि गुनासो आउँछ। हामी चाहिँ सटरमा यत्रो यत्रो पैसा तिरेर व्यापार राखेका छौँ सर, उनीहरू चाहिँ हाम्रो पसल अगाडि नै बाटोमा बसेर न नगरपालिकालाई ट्याक्स तिर्नुहुन्छ, उल्टै उहाँहरूले थर्काउनुहुन्छ, गाली गर्नुहुन्छ र बाटै अवरोध गरेर व्यापार गर्नुहुन्छ। त्यसलाई नियन्त्रण गरिदिनु पर्यो, त्यसलाई उ गरिदिनु पर्यो भनेर हामीलाई धेरै गुनासोहरू आउँछ भने व्यवसायीहरूबाट पनि गाडी नै गाडी हिँड्ने ठाउँमै अवरोध हुने सिर्जना हुने किसिमबाट उनीहरूले यस्ता व्यापार गर्ने भएको हुनाले व्यापारी व्यवसायीहरू व्यापारी सबैबाट हामीलाई जनगुनासो आउने र पब्लिकहरूबाट पनि जनगुनासो आउँछ। अब ती कुनै पब्लिकहरू त्यस्ता पनि हुन्छन् कि कुनै पब्लिकले बुझ्दैनन्, त्यो पैदल यात्री अथवा उहाँ त्यो पैदल यात्रा अथवा त्यो फुटपाथ क्लियर गर्नु भनेको उहाँहरूकै लागि त हो नि, हामीले गरेको हाम्रो लागि होइन नि, उहाँहरूकै लागि। उहाँहरूले पनि बुझिदिनु पर्यो। यदि फुटपाथमा उहाँ व्यापार गरिदियो भने उहाँहरू रोडबाट ओर्लिएर हिँड्नुपर्छ, एक्सिडेन्ट हुन्छ। रोड भनेको गाडीहरू आवाजात गर्ने स्थान हो, गाडीले ढ्याङ्गै हान्छ भने आफ्नो ज्यान त जान्छ नि। त्यो उहाँहरूले कुनै कुनै व्यक्तिहरूले नागरिकहरूले बुझ्नु हुँदैन। धेरै मात्रामा अहिले सबै सचेत भइसक्नु भएको छ, धेरै मात्रामा उहाँहरूले बुझ्नु भएको छ र कोही कोही नबुझ्ने मान्छेहरू चाहिँ हामीमाथि जाइलाग्नुहुन्छ। त्यसलाई कानुनी प्रक्रिया अगाडि बढाएको हुन्छ, त्यो अनुसार कानुन अनुसार कारवाही हुन्छ।
आज चाहिँ त्यहाँ जसरी हातपात गर्ने मानिसहरूलाई तपाईँहरूले बैदम वडा प्रहरी कार्यालय बैदममा पठाउनु भएको छ र कानुनी प्रक्रियाका लागि अन्य प्रक्रियाका लागि निवेदन पनि दिनुभयो, दिया छौँ भन्नुभयो।
हजुर हजुर।
खास यो घटना कसरी
त्यो स्कुटर कसले बेच्छ मेरो? मेरो स्कुटर पुरै फुट्यो यार। यो कसले बेच्छ? यो पुरै फुटाइदियो स्कुटर यार। यो कसले बेच्छ नि अब? यो कसले बेच्छ हेर्नु त, यो पुरै फुटाइदियो जस्तो यार। लडाइदियो यार।
नगर पुलिसले पिटिया पिटाइ छ के? यो पुलिस नगर पुलिस आएर पिटिया पिटाइ छ, मान्छे मारिरहेको छ। सबैले पिटिया छ, कोहीले पुगिएको छ, कोहीले पिटिया छ के? गल्ती गर्यो होला, पिट्ने हो त यार। अनि।
मेरो स्कुटर पक्का चाहिँ कुचुक पारिदियो यार। नयाँ स्कुटर हो यार, कसले बेच्छ त अब यो? सँग गराइदियो, कसले गर्छ त्यो अब यार?
एकदम गल्ती तपाईँहरू हर हमेसा मैले देखेको हुन्छु, पेसेन्जर झर्न पाउँदैन, सिटमा आफ्नो झोला र आफ्नो शरीर धानी नसक्नु हुन्छ भएको अवस्थामा तपाईँहरू ल ल सहेको पोका सहेको पोका लिइदिने, त्यो तपाईँहरूको पारा। तपाईँ के त्यसमा भइगयो,
लुचेसी अनि भन्न
तिमी ठिक ठाउँमा छौ त, अर्का पैसा ठग्न कति लाग्छ?
किन अर्का पैसा कतारेर हेर्नु कति घाउ बना यहाँ उसले कतारेर उसले हाने के पहिला मलाई।
यो कुर्ता किनिदिनुहोस् होइन, ए यो गाडीमा हाल,
तपाईँको कुर्तै च्यातिए?
केटीहरूलाई बोलाउ, केटीहरूलाई व्यापार गर्ने तरिका क्या तपाईँहरूको यति आँखामा त छोप्नुहुन्छ।
ऊ चाहिँ व्यापारी हो, उहाँ चाहिँ
व्यापार हो
ए अनि सामान किन्ने मान्छेलाई तपाईँले अनि यत्रो यो लछार पछार गरिदिनु त नि, अनि तपाईँहरू बेच्ने मान्छे।
पाइन्छ।
हुन्छ, तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म दर्शकहरूलाई के भन्न चाहन्छु भने यो भनेको सबैजना मिलेर यो समस्या समाधान गर्न सकिन्छ। अब यो भनेको फुटपाथ भनेको पैदल यात्रीहरूको लागि आवतजावत गर्ने स्थान भएको हुनाले तपाईँहरू सबैजनाले बुझिदिनु परेको फुटपाथ भनेको व्यापार गर्ने स्थान होइन। फुटपाथ भनेको क्लियर हुनुपर्छ, खाली हुनुपर्छ। त्यहाँ तपाईँहरूको आवतजावत गर्ने स्थान, सहज रूपमा आवतजावत गर्ने स्थान भएको हुनाले हामीले त्यसलाई खाली गर्ने प्रयत्न गरेका छौँ। यहाँहरूको पनि साथ र सहयोगको अपेक्षा पनि गरेका छौँ। यहाँहरूको सहयोग भयो भने हामीले त्यसलाई निर्मूल पारी त्यो फुटपाथलाई क्लियर गरी खाली पार्नेछौँ भन्ने उहाँहरूलाई पनि म भन्न चाहन्छु।